तँलाई नि काट्छु, तेरो छोरीलाई नि काट्छु।
छोरी, तिमीलाई म यो सब कुरा कसरी सुनाउँ छोरी?
ला
बोल्दैनस् अझ?
गइहाल्छ।
बुढा, ए बुढा, बुढा
होइन, के भयो, किन बोला कि?
ल्याउनुहोस्।
यो कति तनाव छ, कति ठुलो काम छ, कति टेन्सन छ, यसलाई भने बेला नको बेला चिया। तेरो चिया ल्याउने समय यही हो।
चिया त बेलैमा ल्याऊ भनेको थिएँ, घरको काम धन्दाले भ्याउँदै भ्याइन, त्यही बेला यति बेला भयो।
हेर हेर यसको चिया बनाउने ढङ्ग, तेरो चिया बनाउने तरिका यही हो। चिया बनाउनु नि जानेको छैनस्।
चिया त मैले मिठै गरी बनाएको थिएँ, सबै कुरा हालेको थिएँ त बुढा। हिजो आज हजुरलाई मैले जे गरे पनि मन पर्दैन, जतिखेर पनि टोलाएर मात्रै बस्नुहुन्छ, घरि कहाँ जानुहुन्छ घरि कहाँ जानुहुन्छ, जे भने पनि झनक्क रिसाउनुहुन्छ। मान्छे मन नपरेपछि सासै गनाउँछ भन्थे, हो रहेछ यो कुरा।
ऐसेलु त साह्रै मिठो रहेछ दारी।
हो सानो काजी साहब, साह्रै मिठो, पुरै बोटैभरि पाकेको छ, त्यो पनि कस्तो मिठो।
अब यही सिजनमा त हो नि ऐसेलु खाने, सिजन गएपछि खानु पाइँदैन। जति खाने हो अहिले खाऊ, खाने हो सबै खाइदेऊ।
हो खानै पर्छ, सिजनमै खानै पर्छ।
अझ त बढी बोल्छेस्, पानी माथिको ओभानो बन्न खोज्छिस्, कति न मिठो चिया बनायो भन्छस्। ला खा तेरो।
के गर्नुभएको तपाईँले यो? अलिकति माया दया भन्ने छैन तपाईँलाई।
ए तँलाई माया दया चाहियो होइन? तँलाई माया
सानो काजी साहब, त्यहाँ धने काकाले त महेन्द्र काकाले नराम्रोसँग कुटिरहेको नि त।
तँलाई माया दया चाहियो होइन?
ए बा, के गर्नुभएको तपाईँले? मार्न खोज्नुभएको मेरो आमालाई? अब त अति नै भयो, अब हामी चुप लागेर बस्नेवाला छैनौँ।
चुप लाग तँ, तँलाई यो घरमा बोल्ने अधिकार छैन, बुझिस्? यदि तँ मेरो रगत भइदिएको भए तँलाई बोल्ने अधिकार हुन्थ्यो होला, तर तँ मेरो रगत होइन, बुझिस्? र अर्को कुरा, तेरो बाउ को हो भन्ने कुरा तँलाई राम्रोसँग थाहा छ र तेरी आमालाई पनि राम्रोसँग थाहा छ। तँ मलाई बुवा बुवा नभनिराख, बुझिस्?
हो थाहा छ, यो कुरा हजुरलाई पनि थाहा छ, मलाई पनि थाहा छ र यो छोरीलाई पनि थाहा छ। हजुरले यो कुरा थाहा पाई थाहा पाई यो व्यवहार गर्नुभएको होइन र? र सदा दिनको हामीलाई कुटपिट र बिचरा यो छोरीलाई टोको छ, किन गर्नुहुन्छ हजुरले?
चुप लाग् त। यही थाहा पाई थाहा पाई तिमीहरूको आमा छोरीलाई ल्याउँदा त अहिले मलाई टोक्नु नै बोक्नु भइरहेछ। अहिले म गाउँतिर काम छ, गाउँतिर जानलाई। म फर्केर आउँदा भात पकाएर ठिक्क पार्ने, होइन भने तिमीहरूको आमा छोरीलाई नै यो घरबाट निकालिदिन्छु, बुझिस्?
अस्तिसम्म त निकै माया गरेर राख्थ्यो त यिनले स्वास्नीलाई, आजकल के हुँदैछ, दिनदिनै कुट्या मात्र देख्छु म।
त्यही त भनेको, यो बुढाको बाहिर चक्कर चले जस्तो लाग्छ मलाई त।
आमा नरुनु न, उहाँले जस्तो व्यवहार गरे पनि म छु त हजुरको लागि।
बिचरा त्यो चमेलीलाई के बित्दो होला है यो सब देखिरहँदा।
त्यही त भनेको।
दारी झन् धनेको छोरीसँग लभ गरेर घरजम गरौँ भनेको त पछि ससुरो बनाइसकेपछि त यसले त मलाई नै ठोक्छ जस्तो छ। मलाई त डर पो लाग्न थाल्यो त।
सानो काजी साहब, तपाईँले एकदम सही कुरा गर्नुभयो। त्यो धनी काकाको त मलाई एक रति पनि विश्वास लाग्दैन। आफ्नै स्वास्नीलाई त यसरी कुट्ने मान्छेले झन् तपाईँ त हुनेवाला ज्वाइँ, तपाईँलाई के बाँकी राख्दैन हौ? लभ गर्दाखेरि अलि विचार पुर्याइ गर्नु है, फेरि ठोक्ला नि फेरि।
डराइँदैन दारी, डराइँदैन। जे भए नि काजीको छोरा हो। यो गाउँमा हामीले नि छुट्टै इज्जत बनाएर बसेका छौँ। बरु ठोक्किन्छ, कुटै चाहिँ खाइँदैन। बरु चमेलीसँग यसो भेट्ने कुरा थियो, गएर मिलाइदेन।
सानो काजी साहब, हजुरले कुनै पिर मान्नु पर्दैन, मैले हजुरहरूको नुन खाएको छु, नुनको सोझो त गरिहाल्छु नि, म गएर कुरो मिलाइदिइहाल्छु नि। बरु जाउँ हिँड्नुहोस्।
जाउँ।
हजुर चिया लिसेन।
ए चिया ल्यायो, तिमी पनि बस।
हस्
लक्ष्मी चिया खाऊ।
हस् खाइसेन हजुर पनि।
लक्ष्मी, छोरालाई त देखिँदैन त बिहान बिहानै पनि।
यसो गाउँतिर साथीहरूसँग घुम्न गएको छ।
हो, घुम्न जानु होइन, सबभन्दा नराम्रो नै साथीसँग हो। मान्छे बिग्रिनेलाई नि साथीहरूले नै बिगार्ने हो। हेर, हाम्रो एउटा मात्रै छोरो हो, फेरि छोराले बिर्सिराखेको छ कि ऊ कसको छोरा हो भनेर। हामी भनेको लक्ष्मी काजीका सन्तान हौ, काजीका। यो कुरा तिमीले बिर्स्यौ कि क्या? सम्झाउनु पर्दैन छोरालाई?
हजुर पनि त्यसै नरिसाइछ न, यसो गाउँतिर एकछिन गएर आउँछु भनेर गएको हो, त्यत्तिकै नरिसाइछ न हजुर।
म रिसाएको होइन, हेर, हामी भनेको नि हिरा हौ, हिरा। हिराले नि जहिले पनि हिरै भएर रहनुपर्छ। यो कुरा छोरालाई राम्रोसँग सम्झाउ। तिमी त आमा हौ नि, आमा। कुरा बुझ्यौ?
के गर्नु हजुर, छोरो सानै छ, अल्दारे बल्दारे छ, बिस्तारै बुझिहाल्छ नि। त्यही पनि हजुर ढुक्क हुनुहोस्, छोरो घरमा आएपछि म सम्झाइहाल्छु नि।
सम्झौ सम्झौ, बेलैमा सम्झौ। फेरि मान्छे बिग्रिएपछि सुधार्न धेरै गाह्रो हुन्छ। अँ साँच्ची, हिजो म खेतमा गएको थिएँ, गहुँ त पाकिसकेछ त। फेरि पानी पर्ने टुङ्गो छैन। धनीको परिवारलाई बोलाएर, खेतालाहरूलाई बोलाएर गहुँ काटिहाल नि।
खोइ हजुर, धनेको परिवार आएर हाम्रो गाउँ काट्दैनन् जस्तो मलाई लाग्दैन।
किन नि?
अब किन हुनु नि, धने जाँड खाएर गाउँमा स्वास्नी कुटेर केही छैन रे।
ए स्वास्नी पिटेर हुन्छ, त्यसले हाम्रो ऋण खाएको छ। त्यसले जसरी भए पनि हाम्रो काम गर्नै पर्छ। त्यसले नगरे त्यसको बाउले पनि गर्नुपर्छ। कुरा बुझ्यौ? ल त लक्ष्मी, पालिकामा यो कागज मैले बुझाउनु पर्ने काम छ, म पुगेर आउँछु। खाना तयार गर, मलाई अन्त पनि जानु छ। कस्तो मान्छे रहेछ काम गर्न भनेपछि। अरे धने, यत्रो ठुलो मान्छे आउँदाखेरि देखिने चाहिँ क्या हो? फेरि काजीहरूलाई दर्शन नमस्ते पनि छैन, के हो चालाबाला?
दर्शन दर्शन।
अरे दिउँसो लगाएर आएछ क्या हो? हेर धने, मेरो खेतमा गहुँ पाकेर त्यत्तिकै छ। झन् तेरो परिवार सबैजना आएर काटिदिन्छौ कि भनेको त त्यसै बटारिन्छ। कमसेकम काजीलाई भेटेपछि काजी साहब दर्शन नमस्ते भन्न आउँदैन तँलाई?
ए काजी साहब मुखिया बा भनेर तपाईँहरूलाई अब नि ज्यू ज्यू नमस्ते गर्नुपर्ने। यो 21औं शताब्दीमा पनि काजी मुखियाहरूको गाउँ पाक्यो भनेर हामी मेला पात आउनुपर्ने यस्ता जमाना त गइसक्यो। अब बरु भन्नुहोस् न, के काम थियो र मलाई रोक्नु भएको?
होइन पाजी, तैँले आफ्नो औकात बिर्सिस् कि क्या हो? के हो 21औं शताब्दी, के हो 22औं शताब्दी, के हो 23औं शताब्दी? शताब्दीको कुरा जेसुकै भए पनि काजी भनेको काजी नै हुन्छ। याद गर, तैँले दुःख पर्दा मेरो यो खुट्टा समातेर लौ न हजुर मैले खान पाइनँ भनेर लगेको मेरो ऋण खोइ आजसम्म फिर्ता गरेको छस्? न साउ नै दिएको छस् न ब्याज नै दिएको छस्। तैँले तेरो परिवारले जबसम्म मेरो पैसाको साउ ब्याज तिर्दैन तबसम्म तिमीहरूले मेरो काम गरि नै रहनुपर्छ। मलाई अरू कुरा केही थाहा छैन, कुरा बुझिस्? आफ्नो औकात नबिर्सी।
भयो काजी साहब, यतिसम्म पनि वचन नलाउनुहोस्। मलाई तपाईँको ऋण तिर्नुपर्छ भन्ने थाहा छ र तपाईँको साउ ब्याज सबै फिर्ता गर्नेछु। तपाईँको साउ ब्याज फिर्ता नगरुन्जेलसम्म म मर्नेवाला छैन, बुझ्नुभयो?
मेरो ऋण तिर्छु भनेको कति वर्ष भयो सम्झी त, आजसम्म तिरेछस्? जहिले पनि तिर्छु तिर्छु, लाज लाग्दैन तँलाई? बेकुफ पाजी, हेर मुख हेरेको अनुहार हेर्न।
ठिक छ काजी साहब, मैले तपाईँको ऋण खाएको छु, ऋणको सोझो त गर्नै पर्यो। म आएर काटिदिउँला। अहिले ल म गएँ।
बेकुफ आयो नि अब आफ्नो हैसियतमा, आछु खाए बच्चु खाए चुसे बारुला। बेकुफ।
प्रशान्त, तिमी मलाई कति माया गर्छौ?
चमेली, मायाको कुरा नगर न, माया त तिमीलाई म आफूलाई भन्दा पनि धेरै गर्छु।
होला खुब।
मेरो विश्वास लाग्दैन तिमीलाई?
विश्वास त लागिहाल्छ नि।
तर तिमी र म यसरी बसेको तिम्रो बुवा मम्मीले देख्नुभयो भने हामीलाई मार्नुहुन्छ।
त्यस्तो नसोच नि चमेली, माया मैले तिमीलाई गर्ने हो, मेरो बुवा आमाले गर्ने होइन। किन पिर गर्छौ?
त्यो त हो प्रशान्त, तर मलाई कता कता डर लागिरहेको छ हाम्रो माया सफल हुँदैन कि भनेर।
सफल हुन्छ कि सफल हुन्छ लाटी, तिमीले नै यसरी हरेस खायो भने कसरी सफल हुन्छ भन त?
अँ साँच्ची हो?
साँच्चै तिमीलाई किन झुटो बोल्नु मैले?
हेर हेर घरको ताल जता हेऱ्यो त्यतै फोहोर छ, झमक्क साँझ परिसक्यो। ए तेरो आमा खोइ हँ?
आमा पँधेरोमा पानी लिन जानुभएको छ।
हेर गाई कराएर घरै उचाल्न लाग्छ ड्वा ड्वा गरेर। यिनीहरूलाई पनि के पनि वास्ता छैन। कति नै पढनदास भएर मस्त पढेर बसेको छ, ठुलै मास्टरनी बन्न लाग्छ क्या हो त?
दिनभरि काम गरेको त देख्नु हुँदैन त, एकछिन पढेको देखिहाल्नु भयो होइन? हुन त कहिले पढाइ भए पो थाहा हुन्छ।
के रे के रे के भनिस् रे, के भनिस् रे, हँ के भनिस्, के भनिस्? ल पढ, ल तँलाई ल पढ, ल पढ, ल ल पढ, पढिस्, ल ल पढ।
के गर्नुभएको तपाईँले यो? के भयो छोरी तिमीलाई? छोरी के भयो तिमीलाई? के भयो?
हेर्नु न, म पढेर बसेको थिएँ, बुवाले मेरो बुकै च्यातिदिनु भयो।
के गर्नुभएको हजुरले यस्तो? के गरिन् यो छोरीले?
तँलाई यसरी पढेर बसे मलाई मन पर्दैन भन्ने थाहा छैन?
कति अत्याचार गर्नुहुन्छ हामी माथि। मलाई त कुटपिट गर्नुभयो, बिचरा यो छोरीको के गल्ती थियो? उसले पढेर त बसेकी थिए नि। किन यस्तो गर्नुहुन्छ हजुरले हामी माथि? के चाहनुहुन्छ हजुरले हामीबाट?
मलाई अनपढ भन्छ, म के चाहन्छु त सुन्छस्? तिमीहरूको आमा छोरी खुरुक्क निस्केर गएको हेर्न चाहन्छु। जा। यसले मलाई अनपढ भन्दो रहेछ। यसको बाउ कहाँ छ, को हो, मर्यो कि बाँच्यो केही थाहा छैन यो टुङ्गीलाई। तैपनि म हुँदै नभएको बाउलाई बाउ बाउ भनेर सहारा लिएर बसेको थिएँ, तैपनि मलाई यो अनपढ भन्दो रहेछ। अनि यसलाई नकुटे म कसरी कुट्ने त?
ठिकै त भने नि मैले, तपाईँ अनपढ हो अनपढ। यदि तपाईँ पढे लेखेको भए मेरो यसरी किताब र कपी च्यात्नुहुन्थ्यो?
ठिकै छ हजुर, हामी आमा छोरी हजुरको लागि बोझ भएछौँ, चिन्ता नगर्नुहोस्। हामी यो इच्छा हजुरको चाँडै पुरा गरिदिन्छौँ। अनि हजुर यो घरमा खुसी भएर बस्नुहोला।
किन त सधैँ निस्केर जान्छु निस्केर जान्छु भनेर धम्की देखाउँछस् हँ? अहिले निस्केर जान, अनि मेरो इच्छा पुरा भइहाल्छ नि, अनि म आनन्दले एक्लै यो घरमा बस्छु, बुझ्स्?
ए तपाईँले जति बेला भन्नु त्यति बेला निस्केर जाने म तपाईँको नोकर्नी हो, म यो घरको श्रीमती हो। जति तपाईँको यो घरमा हक छ मेरो पनि त्यति नै हक छ।
अहिले आएर त सम्पत्ति कुरा गर्ने भएछ होइन? अहिले के भनिस् फेरि भन्छ, अहिले निस्केर जा गयो। सधैँभरि निस्केर जान्छु भनेर धम्की देखाउँथे मलाई, आज आफैले घोक्राएर निकाल्दिएँ। जहाँसुकै बसोस् जेसुकै गरोस् मलाई के मतलब छैन। स्यालले खायो भने खाओस्, अझै बाघले खायो त झनै राम्रो। अब अर्की पनि आउँछु भन्थे, अब अर्कीलाई नै ल्याएर बस्नु पर्ला।
यिनीहरू गएर म एक्लो हुन्छु, बल्ल आनन्द भयो। ए गाग्री त लानै बिर्सेछु, फेरि पित्तलको पर्यो।
लक्ष्मी, लक्ष्मी, प्रशान्त, तिम्रो बाहिर खुरु कहाँ हो त? कति बेर लाग्यो भने?
होइन फेरि के भयो हजुरलाई, किन रिसाउनु भयो?
के भयो रे? मलाई जुन कुरा होला भन्ने डर थियो नि, आज त्यही कुरा गरेर छोरो यो नालायकले, तिम्रो छोरोले।
पहिला भन्नुहोस् न हजुर, के गर्यो छोराले? नरिसाइकन भन्नुहोस् न, के गर्यो छोराले?
के गर्यो रे सुन्न चाहन्छौ? यो नालायक तिम्रो छोरोले त्यो धनेको छोरीसँग त्यो बारीको डिलमा बसेर लठारिँदै थियो। मलाई त भन्न पनि लाज लाग्छ। यो सब तिम्रो कारणले हो। मेरो छोरो त्यस्तो छैन भनेको होइन। आखिरी मैले यही देख्नु पर्यो, यही देख्नु पर्यो होइन मैले। आखिर यो नालायकले काजी खानदानको इज्जत माटोमै मिलाएर छाडी छैन। याद गर, तैँले धनेको छोरीसँग माया प्रीति बनाएर बिहा गर्छस् भने कि तँ यो घरमा रहन्छस् कि म यो घरमा रहन्छु। यो सब तिम्रो कारणले हो, बुझ्यौ? सुन नालायक, यदि तैँले धनेको छोरीलाई बिहा गरेर यो घरमा भित्ताउने सोच मात्र बनाएको छस् भने नि कि त यो घरमा रहन्छस् कि म रहन्छु। सम्झाइदेऊ तिम्रो छोरालाई, बेकुफ नालायक।
छोरा, बुवा हजुरले के भन्दै हुनुहुन्छ? म यो के सुन्दैछु? म तेरो मुखबाट सुन्न चाहन्छु, भन् के हो यो कुरा? साँचो हो? अझ बोल्दैनस्? म तेरो मुखबाट सुन्न चाहन्छु भने बोल्दैनस् अझ? हामीले तँलाई हुर्कायौँ, बढायौँ, पढायौँ, त्यत्रो बनायौँ, यही दिन देख्नलाई रहेछ होइन आज? आखिर तैँले बुवा हजुरको मन दुखाएर छाडिस् होइन? मेरो कुरा कान खोलेर सुन छोरा, के गर्नु, आमा हो, माया लाग्छ। अब आइन्दा त्यस्तो कुरा मैले सुन्नु र देख्नु पर्यो भने त मेरो छोरा भनेर बिर्सिनेछु छोरा म।
आमा हजुर, हो मैले गल्ती गरेकै हो। मैले बुवा हजुरको नि मन दुखाएँ, हजुरलाई पनि रुवाएँ। आइन्दा यस्तो गल्ती मबाट हुने छैन आमा हजुर, मलाई माफ गरिदिनुहोस् आमा।
निरु, तिमी कति रिसाएर उता फर्केर बस्यो कि? यता फर्क्यौ न। ल के भयो, यता फर्क्यौ न।
छोड्नु, तपाईँसँग बोल्नु छैन मलाई।
ल के भयो र, किन रिसाएकी लाटी?
नरिसाएर के गर्नु त? मैले भनेको मान्ने केही होइन।
ल तिमीले भनेको के मानिन र मैले?
के मान्नु भएको छ त अहिलेसम्म?
लु भन, तिमीले भनेको कुरा मैले के मानिन र?
के नै मान्नु भएको छ र मैले भनेको कुरा तपाईँले?
ल कस्तो कुरा गरेकी तिमीले? तिमीले भनेका कुरा सबै मानेकै छु त, सबै मानेरै आएको छु। अब के कुरा मान्नु पर्यो भन त?
यदि मैले भनेको मान्नु भएको भए त्यो घरमा भएकी श्रीमती र छोरीलाई किन निकाल्नु भएन?
निरु, तिमी यसरी रिसाउनु स्वाभाविक हो। मैले ती आमा छोरीलाई घरबाट निकाल्ने प्रयास भने नगरेको होइन। मैले ती आमा छोरीलाई हरेक किसिमका तनाव, यातना, कुटपिट जे गरेर घरबाट घोक्राएर निकाल्दै नि फेरि फर्केर आउँछन् त म के गरौँ?
भयो, यो सबै तपाईँको बाहना हो। अब यसरी मसँग नाटक नगर्नुहोस्। घरकी स्वास्नी पनि छोड्न नसक्ने अनि मलाई पनि छोड्न नसक्ने, अनि यसरी त कसरी चल्छ जिन्दगी? केही पाउन केही त गुमाउनु पर्यो नि।
हरेक कुराहरू बिस्तारै बिस्तारै मिलाउँदै जानुपर्छ। मैले नाटक पनि गरेको होइन।
अब म यत्तिकै चुप बस्नेवाला छैन। कि त घरकी श्रीमतीलाई छोड्नु पर्यो, कि त आफ्नो बनाएर तपाईँको घरमा भित्र्याउनु पर्यो मलाई। बुझ्नुभयो? म तपाईँको खेलाउन होइन के, खेलाइराख्नलाई।
अब घरकी स्वास्नी पनि मैले जति टर्चर दिए पनि पिटे पनि ऊ घर छोडेर नजाने। तिमी भने मलाई यहाँ हरेक किसिमका टर्चर दिइरहन्छौ। अब म के गरौँ भन त? अब म मर्दिउँ? म मर्दिएर तिमीहरू दुइटालाई सुख शान्ति मिल्छ भने ल म मर्दिन्छु।
भयो, यसरी मर्ने कुरा नगर्नुहोस्। मरेर सबै समस्याको समाधान हुँदैन। यदि तपाईँलाई मसँग बिहे गरेर कुनै असर पर्छ भने तपाईँको नाममा भएको आधी सम्पत्ति मेरो नाममा गरिदिनुहोस्, त्यसपछि म मानिहाल्छु नि। नत्र म यत्तिकै छोड्नेवाला छैन।
ल ल, तिमीले सम्पत्तिको कुरा पनि गर्नु पर्दैन र हामी दुई बिच छुट्टिने कुरा पनि गर्नु पर्दैन। अब मैले यसबारेमा गम्भीर भएर सोच्नै पर्छ।
आमा, हामी कतिन्जेल यसरी बुबालाई कुरेर बस्ने? उहाँ रक्सी खाएर कतिखेर आउने? यसरी रक्सी खाने मान्छेलाई नि कुरेर साध्य हुन्छ त? हामी सुतौँ न, मलाई त कस्तो निन्द्रा लागिसक्यो भने।
के गर्नु छोरी, जति नै पिटे पनि कुटे पनि, हामीलाई जतिसुकै नराम्रो गरे पनि श्रीमान हुन्। तेरो जन्म दिने बाउ नभए पनि कर्म दिने बाउ हुन्। अब एकैछिन पर्खिन् छोरी, न आइ पो हाल्नुहुन्छ कि, अनि त्यसपछि सुतौँला।
आमा, म आज हजुरलाई एउटा कुरा सोध्छु, नढाँटी भन्नु है।
के कुरा हो छोरी, भन न।
मेरो आफ्नै बुवा हुँदा हुँदा उहाँलाई छोडेर हजुर यो बुवासँग किन आउनुभएको? किन लिएर आउनुभएको आमा मलाई? यति धेरै कुट्ने पिट्ने, उस्तै परे मार्न समेत पछि नहट्ने यस्तो बुवासँग किन आउनुभयो आमा तपाईँ? के देखेर आउनुभयो? मलाई नढाँटी भन्नुहोस्, म सुन्न चाहन्छु आमा।
छोरी, तिमीलाई म यो सब कुरा कसरी सुनाउँ छोरी? विगत सम्झ्यो भने मुटु फुट्ला जस्तो हुन्छ छोरी। मेरो यो सब गर्नुमा मेरो रहर थिएन छोरी, मेरो बाध्यता थियो। तिमी सानो हुँदा नै तिम्रो बाबा छोडेर विदेश जानुभएको थियो छोरी। आज आउनु होला भोलि आउनु होला भनेर मैले उहाँको बाटो हेरेर पर्खेर बसेँ छोरी। तर तिम्रो बाबा फर्केर आउनु भएन। गाउँ समाज छर छिमेक यताउति सबैले नराम्रो भन्न थाले। लोग्ने खाई लोग्ने फर्केर आएन। घरमा सासू ससुरा सबैको हेला भए छोरी। तिम्रो बाबाको आशा गर्दा गर्दै म निराश भइसकेकी थिएँ। तिमीलाई सम्हाल्न, तिमीलाई हुर्काउन, मलाई सहारा दिने, मेरो साथ सपोर्ट गर्ने मेरो लागि कोही थिएनन् छोरी।
म एक्लो भएको थिएँ, मलाई धेरै गाह्रो भएको थियो। सबैको हेला र तिरस्कारमा म बहुत डरेर बाँचेको थिएँ छोरी। कसको सहारा पाऊँ, कहाँ जाउँ, कसले मलाई सहारा देला, म धेरै पीडामा परेको थिएँ छोरी। तिमीलाई एक गाँस खानलाई, तिमीलाई लाउनलाई मैले गर्न सक्ने केही थिएन। त्यत्तिकैमा छोरी मैले तिम्रो बाबालाई भेट्टाएँ। उहाँले मलाई हरेक सपना देखाउनु भयो, सारा खुसी दिन्छु भन्नुभयो। उहाँले मलाई हरेक कुरा गरेर तिम्रो सारा इच्छा पुरा गरिदिन्छु, तिम्रो छोरीलाई राम्रो पढाइ लेखाइ गरिदिन्छु, तिमीलाई साथ सपोर्ट दिन्छु, चिन्ता नगर भन्नुभयो छोरी। एक्लो भएर टुरी जसरी बसेको तिमीलाई टुरी जस्तो बनाएको थिए समाजले। उहाँको साथ सपोर्ट पाएपछि कुनै नयाँ आशा देखेर, मलाई मेरो नयाँ सपना सजाउने सपना देखेर तिम्रो भविष्य राम्रो होला भनेर म उहाँसँग आएँ छोरी। तर मैले सोचेको थिइनँ छोरी, तिम्रो बाबा दिन प्रतिदिन बदलिँदै जानु होला, हामीलाई यस्तो व्यवहार गर्दै जानु होला भनेर मैले सोचेको थिइनँ छोरी, कहिले पनि सोचेको थिइनँ। तिमीले अहिले पढ्न पाएकी छैनौ, खुलेर बाँच्न पाएकी छैनौ। जसरी तिम्रो बाबाले तिम्रो भुक च्यात्नु भयो नि छोरी, त्योभन्दा बढी मेरो मन च्यातिएको छ छोरी। मलाई त्यो भुक च्यात्तीभन्दा बढी पीडा भएको छ छोरी, मलाई सम्हाल्न गाह्रो भएको छ छोरी। जति पनि तिमीले दुःख पाएकी छौ, पीडा पाएकी छौ, यो सबको भागीदार म भएँ छोरी। मलाई माफ गरिदेऊ छोरी, मलाई माफ गरिदेऊ। हरेक पीडा सहेर तिमीलाई खुसी दिउँला भनेर म बस्दा बस्दै हरेक पीडा सहेर कुटाइ खाएर पिटाइ खाएर म बस्दा बस्दै पनि छोरी मैले राम्रो गर्न सकिनँ, मलाई राम्रो कहिले पनि हुन सकिनँ, म तिमीलाई खुसी पार्न सकिनँ छोरी। मेरो बाध्यता र व्यवस्था यही थियो छोरी। तिमीलाई मैले यति कुरा सुनाउँदा पनि तिमीलाई मै गलत लाग्छ र मै नराम्रो लाग्छ भने छोरी, तिमीले मलाई जे सजाय दिन्छौ म भोग्न तयार छु छोरी।
होइन आमा, हजुरलाई के सजाय दिनु? हजुर जस्तो आमालाई त जिन्दगीभरि पूजा गरेर राखे पनि कमी हुन्छ। म कति भाग्यमानी रहेछु, हजुरको कोखबाट जन्म लिन पाएँ।
आऊ आऊ, यो तिम्रै घर हो। सुम्तिनी र भयो, सुनितालाई भट्टीमै भेट भयो। आज दुई बोतल बढी भएछ। तिम्रो आमा छोरी अलक्षिणी आएर सधैँ यो घरमा रोएर कति बस्छौ हँ? यिनीहरूलाई कुटेर पठाउँदा नि भएन, पिटेर पठाउँदा नि भएन, घोक्राएर पठाउँदा नि भएन। कति यो घरमा लिसो टाँसेर टाँसेर बस्छौ हँ? अब तिमीहरूलाई म कसरी लखर्छु हेर हो। अब यिनीहरूलाई, तिमीहरूको आमा छोरीलाई अब केही सिप लागेन, एक एक गरी काटिदिन्छु म।
अनि यो के गर्नुभएको? कुट्नुभयो, पिट्नुभयो, शारीरिक र मानसिक यातना दिनुभयो र पनि हामी सहेरै बसौँ। अहिले त भन्दा भन्दै खुकुरी लिएर पो आउनुहुन्छ।
हो, अब केही नलागेपछि तिमीहरूको आमा छोरीले म एक एक गरी काटिदिन्छु।
यो के गर्नुभएको? यो के गर्नुभएको? बिन्ती छ, काटे मलाई काट्नुहोस्, तर मेरो छोरीलाई केही पनि नगर्नुहोस्। बिचरा यो छोरीको के दोष छ र? केही नगर्नुहोस् मेरो छोरीलाई।
सधैँ निस्केर जान्छु भनेर मलाई बाध्य बनायो होइन? अब तँलाई नि काट्छु, तेरो छोरीलाई नि काट्छु।
केही नगर्नुहोस्, बिन्ती छ। मलाई जे गर्नुहुन्छ गर्नुहोस्, तर मेरो छोरीलाई केही नगर्नुहोस्, केही नगर्नुहोस् मेरो छोरीलाई, बिन्ती छ हजुर, मेरो छोरीलाई केही नगर्नुहोस्। काटे पनि मारे पनि मलाई गर्नुहोस्। बिचरी मेरो छोरीको के दोष छ र हजुर? केही नगर्नुहोस्।
के भन्नुभएको आमा यस्तो? तपाईँलाई के भयो भने म कसरी बाँच्ने? बरु जाउँ हामी यो घर छोडेर।
जाऊ जाऊ। देख्यो होइन त, मैले यति कुकुर नदेखाइकन यी आमा छोरीले घर नछोड्ने भयो। जान्छन् अनि तिमीहरूमा आनन्दले यो घरमा बस्ने हो, बुझ्यौ? खोइ निस्केर जाने भन्थे, आउँदैनन् त।
जहिले घर छोडेर जा, घर छोडेर जा भन्नुहुन्थ्यो, अब हामी गयौँ आमा छोरी, खुसी भएर बस्नुहोस्।
बढी बोल्छेस्, धेरै जाने मान्छे प्रवचन दिएर नजा, खुरुक्क गइहाल, जा गइहाल जा।
हजुर।
हो मैना, म।
को हो मम्मी उहाँ?
उहाँ यो छोरी तिम्रो बाबा।
बुवा, यतिका वर्षसम्म आमालाई र मलाई छोडेर हजुर कहाँ जानु भएको थियो?
नरौ छोरी नरौ, अब म आइसकेको छु। तिमीले यसरी कुनै दिन पनि रुनु पर्दैन। हेर, मेरी छोरी त कति भइसकेछ, कति ठुली भइसकेछ।
हजुर, हुन त मैले हजुरलाई सोध्ने अधिकार पहिल्यै गुमाइसकेको छु, भए पनि छोरीको बाबा भएको हकले म हजुरलाई सोध्न चाहन्छु, यतिका समयसम्म हजुर कहाँ जानुभएको थियो र आज एक्कासी हजुर यहाँ कसरी आइपुग्नु भयो हजुर?
मैना, मैले तिम्रो र छोरीको बारेमा गाउँमा सबै कुरा थाहा पाइसकेँ। त्यही भएर सोध्दै खोज्दै बुझ्दै म यहाँसम्म आइपुगेको हुँ। हुन त तिम्रो र छोरीको आँसुले मलाई कुनै दिन भलो हुँदैन, तर तिम्रो बाध्यता मजबुरी जस्तो थियो नि मैना, त्यस्तै बाध्यता मजबुरी मेरो पनि थियो। त्यही कारण तिमीहरूसँग म टाढा हुनु पर्यो, त्यही भएर कन्ट्याक्ट विहीन भएर बस्नु पर्यो मैना। विदेश गएको 2-4 महिना नहुँदै उता विदेशी पुलिसले भक्को नभएको आरोप लगाएर मलाई जेलभित्र हाले मैना। तिमीहरूलाई लाग्यो होला उतै घरजम गरेर बस्यो, किन फोन उठाएन, के भयो होला भन्ने लाग्यो होला। त्यो लाग्नु पनि स्वाभाविक हो, तर के गर्ने मैना, फोन गरौँ, सबै फोनहरू सबै उनीहरूले खोसेर राखेका थिए। फोन गर्छु भन्दा पनि फोन गर्न दिँदैन थिए। मसँग अरू केही उपाय नै थिएन मैना। यदि कसैलाई खबर पठाउँ भने पनि खबर पठाउने कोही पनि थिएनन् मैना, कोही पनि भेटिन। अब के गरौँ, छाती तडपाउनु पोल्नु बाहेक मेरो अरू विकल्प केही पनि थिएन। यता तिमीहरू छाती चर्काएर बस्ने, पोलेर बस्ने, म उता आँसु पिएर बस्ने। के गर्ने मैना, मेरो बाध्यता, परदेशी भूमि, जति दुःख परे पनि आफ्नो भन्ने कोही हुँदो रहेछ। रोएर तर्पेर बस्नु बाहेक अरू कुनै उपाय पनि हुँदो रहेछ। धन्न हाम्रो कम्पनी राम्रो परेको थियो र उसले धेरै कोसिस गर्यो मलाई निकाल्नलाई र निर्दोष साबित गरायो र उसकै सहयोगले आज तिमीहरूको अनुहार हेर्न यहाँसम्म म यहाँ आइपुगेँ। मैले म माथि परेको आपद विपद समस्या तिमीहरू आमा छोरीलाई सुनाएँ। सक्छौ भने तिमीहरू आमा छोरीले मलाई माफी गरिदेऊ न है।
हजुरले हामीसँग माफी मागिरहनु पर्दैन हजुर। यतिको वर्ष पछाडि भए पनि सोध्दै खोज्दै हजुर यहाँसम्म आइदिनु भयो, हाम्रो लागि त्यही ठुलो कुरो भयो हजुर। अब मलाई अरू केही चाहिँदैन हजुर। म यो छोरी हजुरलाई सुम्पिन चाहन्छु हजुर। मलाई अरू केही नभए पनि मेरो छोरीले पढी लेखेर ठुलो मान्छे बनेको हेर्न मन छ हजुर। मलाई त्यति भए पुग्छ हजुर। मेरो त जे होला जसो होला, तर यो छोरीको भविष्य राम्रो बनाइदिनुहोस्।
मैना, तिमीले यो कस्तो कुरा गरेकी? यस्तो अवस्थामा तिमी कहाँ जान्छौ, के गर्छौ? छोरीलाई मात्र होइन मैना, म तिमीलाई पनि सँगै लिएर जान आएको हुँ। हिँड।
हजुरले यो के कुरा गर्नुभएको? हजुरले मात्रै भनेर हुन्छ? भोलि समाजले के भन्छ सोच्नु भएको छ हजुरले?
समाजको मलाई कुनै परवाह छैन मैना। समाजले के भन्छ कसो भन्छ त्यो मतलब नगर। तिमी मेरो हौ, म तिम्रो हुँ। अब हामीले समाजमा यस्तो पनि हुँदो रहेछ भनेर परिवर्तन गरेर देखाइदिनुपर्छ, बुझ्यौ? छोरी जा, हिँड, तिमी पनि हिँड न, के अप्ठ्यारो मानेको, हिँड, जाम भनेको।
कुचोले बढार्नु पर्ने कसिङ्गर हावाले उडाएर लग्यो। हिँड्न जाउँ।
यत्तिका वर्ष सँगै बसेको श्रीमतीलाई त तपाईँले बुझ्न सक्नुहुन्न भने झन् म त हिजो भेटेको मान्छे, म त बस्दिनँ तपाईँसँग।
ए नगर, आऊ। हेत्तेरिका, आऊ न आऊ। ल, आखिर म त एक्लै पो हुने भयो। उता नि गयो यता नि गयो, अब अर्कै खोज्नु पर्ने भयो।